अहिले हामीले समीकरण चाहिँ वामपन्थीको मात्रै भनेर गरेको पनि होइन, कारण वाम एकता भन्नु चाहिँ सही पनि छैन अहिले, किनभने यो वाम गैर वाम सबै पनि छन्। किनभने त्यस कारणले यसलाई चाहिँ एउटा हामीले सत्ता समीकरणको रूपमा लिएका छौँ। राम्रो काम हुँदै गयो, छलफल राम्रो हुँदै गयो, समझदारी राम्रो बन्दै भयो भने वामपन्थी विचार मिल्नेहरू एक ठाउँमा हुने सम्भावना पनि बढ्दै जान्छ। त्यस्तो भएन भने फेरि अप्ठ्यारो स्थिति पनि हुन सक्छ। जे भए पनि अहिले वामपन्थी एकता होइन, राजनीतिक सत्ता समीकरणको रूपमा मात्रै यसलाई हेरिएको छ। नीति कार्यक्रम पनि बजेट पनि परम्पराभन्दा अलि भिन्न ढङ्गले हामी प्रस्तुत गर्दैछौँ। बढीभन्दा बढी त्यसलाई चाहिँ वैज्ञानिक वस्तुवादी बनाउने, जनमैत्री बनाउने किसिमले तयारी भएको छ। नीति कार्यक्रम करिब करिब ड्राफ्ट भइसकेको छ, बजेटको पनि तयारी अन्तिम चरणतिर छ। यिनै चार पाँचवटा विषय हुन् अहिलेका। तपाईँहरूलाई चासो फेरि राजनीतिक विषय बढी हुन्छ होला। राजनीतिक रूपले अब बाहिर बजारमा विभिन्न खालका चर्चा परिचर्चा भए पनि त्यस्तो केही पनि छैन। यो मजाले पुरै अवधि जान्छ अहिलेको समीकरण, तपाईँहरूले सुनिराख्नु भएकै छ। अब प्रदेशमा सरकार बनाउने प्रक्रिया पनि करिब करिब अब अन्तिम चरणमा छ। अब दुईटा प्रदेशको चाहिँ, दुईटा कि एउटा प्रदेश चाहिँ बाँकी छ मुख्यमन्त्री चुन्ने कुरामा, कोशी प्रदेश एउटा बाँकी छ, अरू चाहिँ करिब सकिएको छ। त्यसकारण अब एउटा बिस्तारै स्टेबल हुनेतिर सरकार अलिक त्यतातिर चाहिँ अगाडि बढेको छ। सरकारको तर्फबाट गर्ने कामहरूको हकमा पनि यो बिचमा केही कामहरू अलि तीव्र गतिमा गर्ने कोसिस भएको छ, ठिकै छ।